नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ प्राध्यापक डाक्टर विजय मिश्र, उहाँ राजनैतिक विश्लेषक हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिले प्रधानमन्त्रीका रूपमा खास गरी 3-4 पार्टीले प्रधानमन्त्रीको उम्मेदवारै अघि सारेर चुनावमा होमिएका छन्। नेपाली कङ्ग्रेसबाट, एमालेबाट, रासोपाबाट र राप्रपाबाट। त्यसलाई कतिपयले चाहिँ यो संसदीय व्यवस्थाको विरुद्धमा भयो भनेर टिप्पणी गरिरहेका बेलामा प्रधानमन्त्रीका उम्मेदवारका बीचमा डिबेट हुनुपर्छ भनेर एउटा बहस अहिले चलिराखेको छ र त्यसलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले स्वीकार गर्दा बालेन शाहले त्यसमा दिएको जवाब र त्यस पश्चातको राजनैतिक परिदृश्य जसरी देखिएका छन्, यो प्रधानमन्त्री घोषणा गर्ने विधि, त्यस पश्चातको डिबेटको विषय र आजको त्यो सामाजिक सञ्जालमा देखिएको आरोप प्रत्यारोप, यसलाई कसरी हेर्ने?
यो चुनावी माहौलमा एकले अर्कालाई सकेसम्म ठुलो गाली गर्छन् क्या। त्यो मध्ये मैले दुइटैले जुन गरिरहेछन् नि, किनभने तपाईँले केपी ओलीले पहिले स्वीकार गर्दाखेरि म गर्न तयार छु भन्दाखेरि जलाउनेहरू र देश बनाउने भनेर जलाउने भनेर आरोप कसलाई लगाएको त?
देश बनाउनेहरू र देश जलाउनेहरू,
भने सुरुवात त कसले गर्यो? झगडाको सुरुवात त केपी ओलीले गर्नुभयो। अब केपी ओलीले त्यो जलाउनेहरू भनिसकेपछि होला नि जलाउने ऊहरू भनेपछि त्यस पछाडि त 23 गते गोली हानेर बच्चाहरूलाई मार्नेहरू भन्न त पाइयो नि त।
हत्यारै भनेर उहाँले भनिदिनु भयो।
हत्यारा भन्नु पायो उनले, किन चुनावी मुद्दा हो। हत्यारा प्रमाणित गर्ने अधिकार त बालेनसँग छैन। बालेनको सल्लाहकार राखेका गृहमन्त्री बनाएका अथवा बालेनले पहिलो सुशीला कार्कीलाई सपोर्ट गर भनेर फेसबुक लेखेकै हुन्। तपाईँले बनाएको प्रधानमन्त्री, तपाईँले बनाएको गृहमन्त्री है, यहाँ अहिले हेर्दाखेरि बालेनजीलाई भनेको उनीहरूले अहिले आएको म्याद थपेको थपै छन्। अनि तपाईँ हत्यारा भने अहिले नि भन्ने को आयो कि त उसलाई हतपत पक्रेर थुन लगायो। जेनजी ग्रुपले भन्दै थियो नि त प्रधानमन्त्री र गृहमन्त्रीलाई थुन भनेर भन्दै थिए, त्यसमा पनि तपाईँले चासो लिनु भएन भने अथवा तपाईँले पठाएको गृहमन्त्री तपाईँको आदेशमा जेनजीलाई तपाईँले सुशीला कार्कीलाई सपोर्ट गर भनेपछि उनी प्रधानमन्त्री भएको हो नि, हामीलाई थाहा छैन यो कुरा भनेपछि तपाईँ त्यहाँ चुक्नुभयो। तपाईँले आफै प्रधानमन्त्री बन्न भनेका थिए, त्यहाँ तपाईँ चुक्नुभयो। अहिले आएर आयोगले गर्नुपर्ने निर्णय, आयोगले गर्नुपर्ने डिसिजनमा कानुन एउटा प्रधानमन्त्री भइसकेपछि, प्रधानमन्त्रीको उम्मेदवार भइसकेपछि त त्यो के बोल्नुपर्छ के बोल्नु पर्दैन भन्ने कुरा त हेक्का राख्नुपर्छ नि त। त्यसैले गर्दाखेरि उहाँको भनाइ पनि अहिलेको चुनावी माहौलदेखि नै शान्ति शान्ति भन्दैछ हामीहरू। किन द्वन्द्व भन्ने कुरा त नि जब शब्दहरूबाट हुन्छ नि, शब्दको चलखेलबाट के हुन्छ भने त्यो गालीमा परिणत हुन्छ, गालीबाट मुक्कामुक्कीमा परिणत हुन्छ। एक थोपा पनि के अरे रगत गिऱ्यो भने नगिरोस् भन्ने हाम्रो सुशीला कार्कीजी प्रधानमन्त्रीको अनुरोध छ। भनेपछि उनीहरूको दुईजनाको जुन जुहारी चल्यो नि, जुन अहिले मिडियामा सोसियल मिडिया छाताछिल्लो भएको छ नि, मैले के भने यो दुवैजनाको बोली खराब हो।
त्यो कटाक्षको विषयमा त म एकछिनमा आउँछु नै, तर जो प्रधानमन्त्री घोषणा गर्ने प्रयास यसपटक जो गरे, प्रतिस्पर्धा नै भयो, काङ्ग्रेसले त प्रतिस्पर्धा नै गर्यो यसपटक, अनि त्यसपछि जो डिबेट गराउने भनेर भए, यी कत्तिको सान्दर्भिक हो आजको दिनमा डिबेट र यो घोषणाको विषय?
हो, यो डिबेट सान्दर्भिक होला, तर प्रधानमन्त्री भन्दा पनि त्यो पार्टीको अध्यक्षहरूलाई ल्याएर गरायो भने, किन प्रधानमन्त्री को भन्ने कुरा त्यो पार्टीले निर्णय गर्ने बित्तिकै रवि लामिछानेले साइन गर्ने बित्तिकै प्रधानमन्त्री हुने भयो यहाँनिर। अहिले त के देखिरहेको छ भने तपाईँले हेर्नुभयो भने उनीहरूले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा जुन छ नि, तपाईँले हेर्नुभयो भने म प्रधानमन्त्री बन्छु भने पार्टीले निर्णय गर्यो। गगन थापा, केपी ओली, राप्रपाको भन्नुभयो, त्यस पछाडि आएर बालेनजी भन्नुभयो, हर्क साम्पाङ पनि छन् क्या। फेरि हर्क साम्पाङले झन् म प्रधानमन्त्री हुन्छु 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 भनिरहेका छन्, अस्ति पनि प्रधानमन्त्री हुन आएका व्यक्ति। अब यो पाँचजना व्यक्तिहरूको बिचमा डिबेट गराउनको लागि हामीले प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रणाली भएको भए त्यो ठिक हुन्थ्यो। जस्तै अमेरिकामा हुन्छ भने अमेरिकामा त प्रत्यक्ष राष्ट्रपति निर्वाचन हुन्छ, त्यही भएर राष्ट्रपतिको उम्मेदवारभित्र गराउँछ। तर यहाँ त त्यो मानिस पहिले सांसद जित्नु पर्यो, जितिसकेपछि फेरि संसदीय दलको नेता हुनु पर्यो, संसद दलको नेता मात्रै भएर हुँदैन, 138 पुर्याउनु पर्यो। 138 त कसैको पुग्नेवाला छैन, किन नेपालको संविधानै यस्तो छ जसले गर्दाखेरि 138 त एउटाले पुर्याउनै सक्दैन भनिन्छ। यो सबै भनिसकेपछि त कहाँको कुरा ल्याएर त्यतिकै प्रधानमन्त्री मिडियाले प्रधानमन्त्री बनाएर हुन्छ र?
यतिसम्म भएको हो कि 2079 को निर्वाचनमा शेरबहादुर देउवा काङ्ग्रेस पहिलो दल बन्यो, प्रधानमन्त्री उहाँ बन्नुपर्ने हो, तर तेस्रो दलको प्रचण्ड प्रधानमन्त्री बनिदिनु भयो भनेको आजको दिनमा बहुमत ल्याउने सुनिश्चितता यही निर्वाचन प्रणालीबाट देखिन्न।
हो, अङ्क देखिन्न।
अनि त्यसमाथि पनि हामी के भनिराखेका छौँ भने प्रधानमन्त्रीका उम्मेदवारका बीचमा डिबेट गराउँ भनिराखेका छौँ। त्यो पनि कस्तो अवस्थामा भने उनीहरूका घोषणापत्र आएकै छैन। जसरी चुनावी माहौलका क्रममा देश जलाउने र देश बनाउने भने, व्यक्तिगत रूपमा पुराना नेताहरूलाई पाखा लगाउने भनेर नयाँ आयौँ भनेर एक हिसाबले भने, जुन हिसाबको यो द्वन्द्व चलिराखेको छ नि, यसले चाहिँ आगामी चुनाव निकास केन्द्रित हुन्छ?
हो, एजेन्डा छैन, खालि एजेन्डा के छ भने पुरानालाई हटाउ रे। गीत गाउँदै थिएँ हिजो अस्ति, के अरे त्यो हाम्रो प्रचण्डजी आगो मुढाको आगो ताप्दै थियो नि त त्यहाँनिर होइन, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भनेर गीत लगाइरहेको थियो नि त्यहाँनिर होइन, त्यो छ नि गीत पनि छ नि त।
छ
त्यसो गर्दा के छ भने बुढापाका मानिसहरू हेर्ने भयो भने बुढापाकालाई पाखा लगाउने होइन। अमेरिकाको राष्ट्रपतिको उमेर हेर्नुहोस् होइन, अब रुसको हेर्नुहोस् होइन, त्यस पछाडि तपाईँले भारतको प्रधानमन्त्रीको उमेर हेर्नुहोस्, यो उमेरले हुने होइन के, सुशासन ल्याउने कुरा उमेरले पुस्तान्तरण गरेर आउने कुरै होइन। यो त के छ भनेदेखि अब यहाँ सबभन्दा ठुलो कुरा संसदीय व्यवस्थामा सङ्गठन बलियो हुन्छ। सङ्गठन तपाईँले हेर्नुभयो भने अलिक सोसियल मिडियामा हल्ला गरेर अथवा विभिन्न मिडियाहरूलाई किनेर आफ्नो किसिमको व्याख्या गरेर मात्रै त्यो प्रधानमन्त्री अथवा भोट झर्ने त होइन। भोट हाल्ने त फेसबुकले गएर भोट हालिदिँदैन, भोट हाल्ने त जनता लाइनमा लागेर भोट हाल्नुपर्छ। यो तपाईँले योभन्दा अगाडि तपाईँले चुनावमा हेर्नुभयो भने पनि रासोपाले यति धेरै उपनिर्वाचन प्रचार गरेको थियो, बाराको कुरा र त्यो स्वाङ नेवाङ जितेको ठाउँमा जुन रासोपाको उम्मेदवार दुइटैको जमानत जब्त भएको छ क्या घटना छ होइन।
इलाम दुई।
यो घटनाले गर्दाखेरि फेसबुककै आन्दोलनले मात्रै जनताको मतको परीक्षण गर्न सकिँदैन। जसले गर्दाखेरि के देखिन्छ भने उनीहरूले एकले अर्कालाई आरोप लगाउनु, चुनावी एजेन्डा चुनावमा आफ्नो म यो विकास गर्छु। जस्तो बरु तपाईँले हेर्नुभयो भने त्यो घोषणापत्र हाम्रो उसको आइसकेको छ, हर्क साम्पाङजीले बरु त्यहाँ भिजन मिसन गोल सबै राखेर टक्कसँगले बनाउनु भएको छ। तर अरू चाहिँ अब के भने हामी लेख्दैछौँ भन्दैछन् होइन, लेख्दैछौँ भन्छन् र घर दैलो सुरु गरिसकेका छन्।
तर घर दैलो सुरु गरिसकेका छन् त्यही।
तपाईँले हेर्नुभयो भने बालेनजीले पहिले निकालेको घोषणापत्र मेयर हुँदाखेरि गरेको कति पुरा गरे भनेर ब्यालेन्स हेर्ने हो भने पनि घोषणापत्रको बारेमा कतिले रिसर्च गरेर निकाल्ने हो भने घोषणापत्रको 10% काम पनि गर्दैनन् मान्छेले, देखाउनको लागि मात्रै भनेर श्राद्धमा बिरालो बाँधेको जस्तै घोषणापत्र भइरहेछ होइन। अब श्राद्धमा बिरालो किन बाँध्ने भने थाहा छैन, बाउले बाँधेको थियो हजुरले मैले बाँधिदिएँ भन्ने स्टाइलले त्यही स्टाइलले लेखिरहेका होलान्। किनभने स्वर्णिम वाग्ले र तपाईँले हेर्नुभयो भने त्यो एकजना झाजी त पहिले काङ्ग्रेसकै घोषणापत्र लेख्ने मान्छे हो नि त।
घोषणापत्र
अब त्यहाँ गएर पनि त्यसले त्यही बुद्धि त खेर गर्ने होला। झन् अहिले त दाउपेच धेरै सिकिसक्यो, पढाइ पनि अब कहाँ पुगिसक्यो तिनीहरूको। भनेपछि तर के छ भने पश्चिमा मोडलमा गएर विकासको कुरा ल्याउनुभन्दा, विकासको म यो गरिदिन्छु त्यो गरिदिन्छु गफ दिनुभन्दा धरातलमा उनीहरूले कतिको गर्न सक्छन् त भन्ने कुरा आउँछ। यसमा तपाईँले हेर्नुभयो भने बालेनजीको त्यो गाउँ अहिले गाउँ घुमेर हिजो आज के भन्दैछ भने उहाँले कृषकहरूको बारेमा चिन्ता गर्न थाल्नुभयो भने फेसबुकमा हाले हालेको मान्छेले हेर्नुहोस् है। अब बालेनजीले कृषकको बारेमा चिन्ता गरेर के चाहिँ गर्नुहुन्छ? बरु एउटा बिएससी एजी एग्रिकल्चर गरेकोले चिन्ता गरेको भए त्यसले त्यहाँ केही फ्याक्ट ल्याउँथ्यो क्या। भनेपछि अब नेतालाई त्यत्तिकै देवत्वकरण गरिरहेछन्। अब त्यो नेतालाई देवत्वकरण गरेर केपी ओलीले बजेट ल्याउँछन् भनेर पत्याएर हुन्छ? हेर्नुहोस् है त, केपी ओलीले त के गर्ने भयो भन्दाखेरि कहाँ कमिसन आउँछ, कुनमा बढी कमिसन आउँछ त्यो प्रोजेक्ट चाहिँ काम गर भन्ने भनेको देखिहाल्यो। किन तपाईँले हेर्नुभयो भने पोखराको एयरपोर्ट बनाएको हेर्नुहोस्, कति कमिसनको चक्करमा के भयो। टावरहरू बनाएको हेर्नुहोस्, प्रत्येक टावरमा 20% कमिसन कुरा काम नलाग्ने भन्दा त्यो काम लागोस् न मतलब छैन, बनाइदियो कमिसन कति आयो त्यति भए पुग्यो, बनोस् नबनोस् आफ्नो तरिकाले छ भन्ने खालको आयो।
काम नलाग्ने टावरहरू कसरी काम गर्ने भन्ने ढाँचा छैन, बनाइदियो छोडिदियो सकियो।
अब यो सबै हेर्दाखेरि काम गर्ने शैली पुरानोको त छँदै छैन, कमिसनको चक्करवाला छ पहिलेको। अब नयाँले के गर्लान् भनेको घोषणापत्र आएको छैनन्, उसलाई उसले गाली गरेको छ, उसलाई उसले गाली गरेको छ। गाली मतलब अब के भने गालीकै बारेमा एउटा किताब लेख्नुपर्ने स्थिति भइसक्यो।
नयाँको शैली पनि चुनावी डिबेट गरून् या नगरून् त्यो ठिक होला बेठिक होला भन्ने बहस त एउटा भयो कि, तर प्रश्न कतिसम्म भने हिजो बालेन शाहले आज हत्यारासँग बस्दिनँ भन्दै गर्दा हिजो हत्याराको आरोप लगाउनुभन्दा पहिले जो अवस्थामा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला संविधान दिवसमा उहाँले कुर्सी सेयर गर्नु भएन, बन्च सेयर गर्नु भएन, गणतन्त्र दिवसका दिन सेयर गर्नु भएन, जो कि काठमाडौँ महानगरपालिकाले आयोजना गर्ने कार्यक्रमहरू थिए। यी उदाहरणहरू प्रशस्तै छन्। आज नयाँ पुरानाको डिबेट चलिरहँदाखेरि बालेन शाहमाथि 8 करोड रुपियाँको गाडी कहाँबाट आयो भनेर प्रश्न गर्दै गर्दा त्यो डिबेटमा गएर भनिरहनु परेन, तर त्यसबारे प्रश्न पार्ने कुरामा नयाँ भन्ने दलहरू चाहिँ किन पुराना भन्दा पनि कमजोर देखिए जवाफदेहिताको सवालमा चाहिँ?
नयाँले त्यो मेकअप गरेर आफ्नो नयाँ मात्रै भएको छन्, पुरानाले जे जे कर्तुत गर्छन् नि ती कर्तुतमा उनीहरू फसिसके। जस्तो तपाईँले हेर्नु, उम्मेदवारको लागि यति करोड पैसा माग्यो भन्ने आयो नि त। रासोपाको उम्मेदवार एक दुईजना त मलाई मसँग यति करोड माग्यो थिएन, छोड्नु पर्यो, धुरु धुरु रुएर छोडेका छन्। यसले भन्छ पहिले पनि माग्थे, पुरानोले पनि नयाँले पनि माग्न थाले।
मन्त्री बन्ने कोर टिमका कुरा त पहिले पनि आएकै हो।
आएको पहिले पनि आएकै थियो। तपाईँले यो गर्दाखेरि के थियो भने अब तपाईँले त्यो त भयो भयो, अब तपाईँले त्यही 8 करोडको गाडी कुरा 8 करोड नहोला रे, तर मैले के भने आचार संहिताले त्यो अर्का गाडी प्रयोग गर्न पाइँदैन भनेर छैन, तर पनि प्रश्न उठिसकेपछि एउटा व्यापारीको
गत निर्वाचनमा बालेन शाह आफैले एउटा अन्तर्वार्ताका क्रममा कोही मान्छेले तपाईँलाई केही उपहार दिन्छ भने त्यो मान्छेले के नियतका साथमा दिइरहेछ भन्ने कुरा त थाहा हुनु पर्यो नि भनेर प्रश्न उठाउनु भएको थियो गत निर्वाचनमा मात्र।
हो, त्यही त अहिले पनि हामी त्यही भन्छौँ उसलाई पनि तपाईँले पनि नियत थाहा पाउनु भएको छ त, उसको के हो, उसको ब्याकग्राउन्ड हेर्नु भएको छ त, किन कस्तो कोसँग उपहार लिने, कोसँग सङ्गत गर्ने, सङ्गत गुनाको फल हुन्छ भनिन्छ क्या बालनजी, भन्नु पऱ्यो नि त हामीले।
कमल किशोर मालपानी जो विभिन्न मुद्दामा जोडिएका मान्छे हुन्।
हो, जोडिएका मान्छे भनेपछि तपाईँ पनि त्यही सङ्गतमा हुन त तपाईँले रविसँग सङ्गत गरिसकेपछि अब हामीले धेरै कुरा भन्नै पर्दैन। रविको सङ्गतमा लागिसकेपछि उहाँ अब कहाँ पुग्नुहुन्छ ठेकान छैन, तर अब रविको सङ्गत प्लस त्यो एउटा व्यापारीसँग जुन जुन व्यापारी विवादात्मक छन्, उनीहरू विवाद भइरहेको छ, उहाँको लिनुभयो। हुन त आचार संहिता अनुसार लिन पाइँदैन भन्ने छैन, यति करोड गाडी चढ्न पाइँदैन भने त आचार संहिता लेखेको छैन, तर त्यो लिँदा पनि नैतिक प्रश्न चाहिँ छ है। आचार संहिता उल्लङ्घन छैन, तर नैतिक प्रश्न चाहिँ छ। तपाईँ जस्तो व्यक्तिसँग नैतिकता छ भनेर बालेन बालेन भनेर कराइरहेछन् मान्छेहरू। अब तपाईँहरूले त्यो अब त्यसमा चाहिँ संवेदनशील भएर जवाफ दिनुपर्नेमा अब यही डिबेट पनि यदि तपाईँले हेर्ने, हामीले इथिक्स अनुसार चाहिँ अब प्रधानमन्त्री प्रत्यक्ष नभएको डिबेट नगर्दा पनि हुन्छ, तर डिबेट त जो अब कानुनले उनलाई संसद उठ्न भनिसकेपछि तपाईँ उहाँसँगै प्रतिस्पर्धा गर्न जानुभएपछि दुईजना बसेर हामी बोल्दिनँ भन्न चाहिँ पाइँदैन। यदि कुनै निकायले गर्छ भनेदेखि जहाँ पनि बोल्न तयार हुनुपर्छ। म त के भन्छु भने जवाफदेहिता हो नि त, जनताले मागेको अवस्था छ भने तपाईँ गइदिनुपर्छ।
त्यो त जनताप्रतिको जवाफदेहिता पनि हो।
तपाईँले हो त्यो आरोप त्यहीँ गरेर लगाउनुहोस् बरु,
के गर्नु पर्थ्यो? यसो गर्न सकिँदैन थियो कि ठिक छ एउटै मञ्चमा बस्न सकिँदैन, तर यसो त गर्न सकिन्थ्यो होला कि केपी शर्मा ओलीले कम्तीमा मिडिया मात्रै पनि नभनौँ, आम सर्वसाधारण पनि राखेर मैले सरकार चलाउँदाखेरि के गरेँ भनेर समीक्षा गर्ने, बालेन शाहले मैले काठमाडौँ महानगरपालिकामा मैले गरेका के कामहरू गरेँ भनेर भन्न सक्ने, र गगन थापाले मैले हिजो चाहिँ एमालेसँग मिल्दै गर्दा मेरो भूमिका कहाँ थियो, पार्टीमा मेरो भूमिका कहाँ थियो र मैले के गरेँ भन्नेमा समीक्षा चाहिँ गर्न सक्दैनन्?
होइन त्यो त समीक्षा भिन्दा भिन्दै पनि गर्न सक्छन्, अथवा तपाईँले जुम मिटिङ आजकल हुन्छ नि त, तिनजनालाई तिन आफ्नो आफ्नो अफिसमा बस्छन्, आफ्नो आफ्नो पाएक ठाउँमा बस्छन्, त्यसमा चाहिँ अब त्यसलाई लाइभ गरिदियो भने पनि त्यो चल्छ क्या। त्यसमा जुमबाटै गर्न सकिन्छ, अथवा अर्को अरू विभिन्न सोसियल मिडियाको टेक्निकहरू छ, त्यसबाट उनीहरूले फरक फरक ठाउँमा बसेर पनि गर्न सक्छ। एउटै मञ्चमा ल्याउनुपर्छ भन्ने पनि छैन। त्यो एउटा मञ्चमा आउन नचाहेको भन्दाखेरि उनले त्यो पनि एउटा चुनावी स्टन्ट मात्रै हो। फेरि एउटा मञ्चमा नआइदिए भने किन यिनलाई म भित्तामै पुऱ्याउँछु भनेर गएका छन् नि त। पहिले पहिले पटक पटक त्यो कार्यकारी प्रमुख प्रशासक अधिकृत चेन्ज नहुँदाखेरिको अथवा वडा अध्यक्षले दिएको दुःखको, सडक विवादसँग भएको, सुकुम्बासीका यी सबै कुराहरूको रिस एक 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 पत्र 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 भएर धेरै जमेको छ।
सुकुम्बासी
अनि त्यो सबैलाई तह लाउनको लागि कसैले केपी ओलीलाई हराउन सकेनन् भनेपछि केपी ओलीलाई हराउनलाई चाहिँ यिनलाई मात्रै प्रयोग गर्नुपर्छ भने उनी चाहिँ त्यहाँ प्रयोग हुन गएका छन्। हेर्नुहोस् है त, अब जित्ने हार्ने भनेको त आफ्नो ठाउँमा छ।
त्यो चाहिँ तपाईँलाई के लाग्छ कि जस्तो हेभीवेट उम्मेदवारहरू र भावी प्रधानमन्त्रीका आकांक्षी रहेका व्यक्तिहरू, जस्तो कि झापा 5 नै भइहाल्यो एउटा, अर्को सर्लाही 4 को विषय र उता प्रचण्ड भएको ठाउँतिर, यो ठाउँमा चाहिँ तपाईँलाई के लाग्छ कि जो जो प्रधानमन्त्रीको भावी प्रधानमन्त्रीको उम्मेदवार हुने भनेर गएका छन् उनीहरूको चुनावी नतिजा चाहिँ के हुन सक्छ?
हो, सबभन्दा पहिले मैले चाहिँ देखेको, सबभन्दा पहिले प्रचण्ड पहिले पनि बङ्क रूपी गोर्खामा गएको जितेका थिए, अहिले पनि बङ्क रूपी रुकुम पूर्व गएको छन्, उनी त्यहाँ जित्छन्। फेरि त्यहाँ कस्तो छ भने रुकुम पश्चिममा जनजातिहरूको मूल निवासीहरूको हाउहोल्ड छ, उतातिर चाहिँ क्षेत्री बाहुनको छ। म त त्यहाँ पत्रकारिता पढाउन गएको थिएँ, त्यहाँको नगरपालिकाको उपमेयर नै मेयर भएर काम गर्दै हुन्थ्यो। त्यो हेर्दाखेरि विकासको काम राम्रो गरेको छन् उनीहरूले, माओवादीकैबाट हो जित्नुभएको। त्यसले गर्दाखेरि त्यहाँनिर उनले जित्ने चान्स छ है, के अरे प्रचण्डजीको फुर्सदमा हुनुहुन्छ। तर त्यस पछाडि आएर जस्तो हाम्रो गगन थापाजीको कुरा गर्दाखेरि चाहिँ गगन थापासँग मान्छे सबैले अमरेश सिंहकोसँग जो तुलना गरेर हेर्छन्, डाक्टर अमरेश सिंहकोसँग तुलना गर्दा उसको कति स्वतन्त्रबाट जितेको यति भोट उति भोट, उहाँ अमरेश सिंहले बोलिराख्दाखेरि एकदम डराएर प्लाक पुलुक हेरेर कोही आएर आक्रमण गरिहाल्छ कि जस्तो बोलिरहनु भएको छ, अलि हतारिनु भएको छ, अलि आत्तिनु भएको छ।
कोसँग? गगन थापासँग?
गगन थापासँग आत्तिएको भन्दा पनि विदेश शक्ति हो, कुनै शक्तिले त्यहाँ गगन थापाले कोहीसँग कुरा गरेर मात्रै त्यहाँ गएका छन्, जुन शक्ति हो त्यो शक्तिले मलाई लाग्छ हाम्रो के अरे अमरेश सिंहजीलाई अप्ठ्यारो पार्ने स्थिति हुन्छ। त्यसैले त्यहाँको भोटहरू अमरेश सिंहका पहिले सँगसँगै हिँड्नेहरू धेरै बाटो छोडिसकेका छन्, आधा जतिले छोडिसकेका छन्। त्यसो भएपछि उहाँ अल्मलिनमा के होला के होला, मैले चाहिँ के देखेको छु भने अमरेश सिंहभन्दा बढी भोट ल्याउने अर्को व्यक्ति त्यहाँ चाहिँ मान्छेले चर्चै गरिरहेको छैन, त्यो भनेको शिवपूजन यादवज्यू जो हुन्थ्यो पहिले माओवादी हुनुहुन्थ्यो, योभन्दा अगाडिको चुनावमा तपाईँलाई योभन्दा अगाडिको ब्याकग्राउन्ड त्यसमा भन्नुपर्छ के छ भने योभन्दा अगाडिको चुनावमा नेपाली काङ्ग्रेस अथवा माधव कुमार नेपालको अथवा तपाईँले हेर्नु माओवादीहरूको 3, 4, 5वटा पार्टीहरूको गठबन्धन भएको थियो नि त।
को?
सर्लाही जिल्लाभरि नेपाली काङ्ग्रेस जम्मा एउटा मात्रै सिट पाएको थियो, त्यो भनेको सर्लाही 4, त्यो पनि नेपाली काङ्ग्रेसको पार्टी अध्यक्षलाई त्यहाँ लगेर उठाइएको थियो। उनी सेकेन्ड भोटलाई हारे, स्वतन्त्र भएर त्यहाँ भइरहेको अमरेशले जितेका थिए। त्यतिखेर माओवादीले मलाई टिकट दिएन भने शिवपूजन यादवजीले के गर्नु भने आफ्नो छोरीलाई उठाउनु भयो। छोरीले 14,000 जति स्वतन्त्र भोट ल्याइदिएछन्। हेर्नुहोस् है, 14,000 भनेको जोक त होइन नि त। अब त्यो 14,000 ल्याएको यसपालि पनि फेरि माओवादीले दिएन भनेर उहाँले के आरोप लगाइरहनु भएको छ भने त्यो शिवपूजन यादवजीको भनाइ हेर्नुभयो भने तपाईँले फेरि यसपालि प्रचण्डले षड्यन्त्र गरे, अमरेशलाई जिताउनको लागि मलाई फेरि टिकट दिएनन् भनेर उसले के गरिदियो भने अब म फेरि विद्रोह गर्छु भनेर हतपत एमालेको बड आफ्नो छोरालाई उठाएको थिए, आफ्नै छोरालाई, फेरि पहिले छोरीलाई उठाएका थिए। अब यसो हेरेर चाहिँ एमालेको त्यहाँ 5,500 6,000 भोट थियो। अब त्यो 6,000 भोट त यसो थपिने भयो नि, 14,000मा 6,000 थपेपछि कति भयो त भन्दाखेरि त कम्पिटिसन ऊ पो देखेको त। अब त्यस पछाडि
त्यो भनेको प्रतिस्पर्धामै आउने गरेको त्यो सिनारियो बन्दैछ भन्ने तपाईँको विश्लेषण हो कि या गगन थापा हार्नेसम्मको सिनारियो बन्न सक्छ भन्ने?
गगन थापा हार्न समेतको सिनारी हो त्यो। किनभने तपाईँले त्यहाँ हेर्नुभयो भने गगन थापाले एक त कुनै बाटो चिनेका छैनन्, कुनै गाउँको नाउँ थाहा छैन, मान्छेलाई चिन्दैनन्, मैथिली भाषा बुझ्दैनन् क्या सबभन्दा ठुलो। त्यो मैथिली भाषा बुझ्नुपर्छ, मैथिली भाषा बुझ्दैनन्, मैथिली भाषामा परिचय दिन पनि सक्दैनन् होइन। त्यसो भएपछि त त्यहाँ त मिल्दै मिल्दैन क्या। त्यो ठाउँको लागि उहाँ त ब्रोइलर कुखुरा हो, त्यहाँ त लोकल कुखुरा चाहिन्छ क्या। त्यो ठाउँको लागि उहाँ ब्रोइलर कुखुरा हो। त्यसो भएपछि मान्छेले त्यति गर्दैनन्। अब वैदेशिक शक्तिको प्रभावमा परेर यसो खोला बगाएर भए पनि केही गऱ्यो भने त्यो भिन्दै कुरा हो। तर अब पार्टीको के छ तपाईँले हेर्नुभयो भने योभन्दा अगाडि मैले त्यही भएर प्रधानमन्त्री चाहिँ घोषणा गरेर जानु हुँदैन थियो, डेन्जर जोनमा पऱ्यो हो तिमी भन्ने खालको भयो। किनभने योभन्दा अगाडि कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री घोषणा गर्दा अन्तर्घात गरेर हराएको घटना सुन्नुभएको छ। भनेपछि काङ्ग्रेसभित्र के छ भनेदेखि अब मधेसको छोरालाई रासोपाले प्रधानमन्त्रीको रूपमा अगाडि बढायो भने काङ्ग्रेसले पनि मधेसको छोरा विमलेन्द्रलाई प्रधानमन्त्री रूपमा अगाडि बढाएको हुन्थ्यो नि। जसरी पहिलोपटक राष्ट्रपति हुँदाखेरि सबैजना मधेसी उठेका थिए, रामवरण यादव पनि होइन, रामराजा प्रसाद सिंह पनि, अर्को एमाले उठायो भने मधेसी नै थिए, तिनजना मधेसी उठाएको थियो। हेर्नुहोस् है, यो कुरा हेर्दाखेरि चाहिँ अहिले पनि प्रधानमन्त्रीको लागि राष्ट्रपाले मधेसी मुलुकलाई दियो भनेदेखि तपाईँले विमलेन्द्रलाई उठाउन सक्नु गर्नुहुन्थ्यो नि। अब विमल, मैले यो किन भनिरहेको छु भने अब यो गगन थापा र विश्वप्रकाश दुवैले 10 वर्षदेखिको प्रधानमन्त्री र सभापति र प्रधानमन्त्री एउटै मान्छेको भयो भने अधिनायकवाद हुन्छ भन्ने आरोप लगाउनुहुन्थ्यो कि उहाँहरूले होइन। त्यो हेरिसकेपछि के छ भने अब त्यहाँ गगन थापा सभापति भइसकेको मान्छेले पनि प्रधानमन्त्री पनि लिने भने त आफैले भनेको कुरामा फेरि आफैले छोडे
ओके, झापा 5 चाहिँ
हो। अब झापा 5मा हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भनेदेखि तिनजनाको त्यहाँनिर कम्पिटिसन हुन्छ। अब मैले यहाँ हेरेको अहिले हुन त पुरानो गाउँको सङ्गठन पहिलेदेखि काम गरेको आधारमा केपी ओलीको राम्रो छ, तर केपी ओलीको त्यहाँको घर जलाउँदा मान्छेले त्यहाँ रोक्न जान सकेनन् भनेपछि प्रधानमन्त्री भएको मान्छेको घर जल्यो, त्यो रोक्न सकेन भने त मान्छे तर्सेका छन् नि त। मान्छे तर्सियो भने र आक्रोशित भयो भने त्यो भोट एकतिर खनिन्छ। अहिले भेल आएको छ, बाढी मात्रै भएको त भेल, खोलाको भेल आएको कारणले गर्दाखेरि त्यो यङ जेनेरेसन त उनलाई भोट हाल्दै हाल्दैनन् भन्ने देखिन्छ होइन। त्यसो भएपछि एकदम कम 50,000 भन्दा बढी भोट भएको कारणले र 11,000 मात्रै त्यहाँ रासोपाको पहिले भोट भएको कारणले भोटको रेसियो धेरै फरक भएपछि कम्पिटिसनमा चाहिँ आउँछन् बालेनजी, तर जित्ने चाहिँ के भनेदेखि केपी ओलीले जित्न सक्छन्, तर केपी ओलीलाई पनि हराउने अथवा बालेनलाई पनि हराउने कुनै शक्ति आयो भने, वैदेशिक शक्ति जस्तै प्रचण्डजीले चाहनुभयो भने, मैले तर्क दिइरहेको छु, त्यहाँ माटोबाट उठेको जो एकजना व्यक्ति हुनुहुन्छ त्यो मूल निवासी हुनुहुन्छ र अर्को तारा छाप लिएर अथवा नेपाली कम्युनिस्ट पार्टीबाट उठ्ने पनि त्यो पनि मूल के त्यहाँको तामाङ समुदायको हुनुहुन्छ, उहाँ पनि एकदम व्यक्तित्व राम्रो व्यक्तित्व युवा हुनुहुन्छ होइन। अब दुईजनाको बिचमा कतैबाट कम्प्रोमाइज भइदियो भने चाहिँ फेरि यी दुवैलाई अथवा तपाईँ दुइटै प्रधानमन्त्री क्यान्डिडेटलाई हराएर यी दुईवटा मध्ये एउटा जसलाई सपोर्ट गर्यो भने त्यो मान्छे जित्ने स्थिति छ
यसो के हुनसक्छ कि त्यहाँ राप्रपाको समर्थनको विषय एउटा खुलेर त सार्वजनिक रूपमा भनेका छैनन्, तर समर्थन गर्ने कि भनेर पनि त्यहाँ खासखुस भएको भनेर सुनिएको छ। र अर्कोतर्फ के पनि भन्छन् भने रवि लामिछानेले जानी जानी, किनभने उनले सहकारीको मुद्दा पनि फिर्ता लिइसकेको छ सरकारले र बालेन शाहलाई घोषणा त गरियो प्रधानमन्त्री, अब जानी जानी झापा 5मा पठाए ताकि केपी ओलीसँग हारुन् र पछि आफू प्रधानमन्त्री बन्न सकियोस् भनेर पनि भन्छन्। त्यसो पनि हुनसक्छ।
हो। यो त तपाईँले हेर्नुभयो भने राप्रपाको कुरा गर्दाखेरि चाहिँ राप्रपाको पहिले जति भोट आएको छन् 14-15 हजार भोट नै आएको थियो केपी ओलीलाई।
त्यो आउने अवस्था छैन, आधा त्यसको 50% चाहिँ उहाँलाई आउँछ होइन। त्यो आउने म त्यहाँ घुमेर पनि आएको छु। तर तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेसको उम्मेदवार त्यहाँनिर तपाईँले हेर्नु भने विक राखिदिएको छ नि त। अथवा तपाईँले हेर्नुभयो भने त्यही त्यो किन गरे भन्दाखेरि तपाईँले हेर्नुभयो भने त्यो नेपाली काङ्ग्रेसको दमक नगर प्रमुख जो छ, नगरपालिकाको होइन कि नगर अध्यक्ष हुन्छ नि पार्टीको, त्यो चाहिँ रासोपाकोमा गए, उनको श्रीमती त्यहाँ नगरपालिकाको उपमेयर हुनु है।
किन गगनले किन त्यसो गरे?
फेरि हेर्नुहोस्, त्यसो भोट त होल्ड छ, अनि त्यो भोट उता दिन लगाए भन्ने खालको आउँछ। हेर्नुहोस् है, यो घटनाले गर्दा के भने म त पहिल्यै भनेको छु, रासोपा र गगन बिचको रासोपा पार्टी गठन हुँदादेखि नै तिनीहरूको सहकार्य छ है भन्ने कुरा मैले भनिरहेको कुरा बिस्तारै प्रमाणित हुँदैछ। यहाँ त के छ भने रवि र गगन मिलेर हेर्नुहोस् है, तपाईँले रवि र गगन मिलेर कम्तीमा त्यहाँनिर पठाइदिएर उसलाई चाहिँ आड भरोस दिएर त्यहाँ हराइदिन पायो भने त यतातिर स्वर्णिम वाग्लेलाई बनाउने अथवा कसैलाई संसदीय दलको नेता बनाउने, अनि यतातिर के अरे गगन हुन्छन् भन्ने हो भने चाहिँ गगन रासोपा र नेपाली काङ्ग्रेसको गगन ग्रुप दुईटाले सहकार्य गरेर सरकार बनाउने अवस्था पनि सिर्जना हुन सक्छ। त्यसो भएपछि त्यहाँनिर बालेनलाई त हराउनु पर्यो। त्यसो भएपछि काङ्ग्रेसका मानिसहरूले पनि बालेनलाई हराउन खोज्न सक्ने स्थिति हुन्छ, दुईटालाई हराउनु पाए त्यसलाई जिताउनु पर्यो। त्यसरी त्यहाँ पनि त्रिशङ्कु छ है त्यहाँनिर। त्यो तपाईँले हेर्नु, त्रिपक्षीय भिडन्त छ,
त्रिपक्षीय भिडन्त छ। प्रचण्डलाई हराउनका लागि नेकपा एमाले जनार्दन शर्माको पार्टीका उम्मेदवारलाई समर्थन गर्ने निर्णय गरेको छ। त्यो भनेको कता कता शेरबहादुर देउबा एक हिसाबले राजनीतिक अवकाशमा कुनै न कुनै रूपमा गइसकेका छन्। यतापट्टि म पनि डेन्जर जोनमा परिसकेको छु र प्रचण्ड पो किन जितेर आउने र भन्ने एमालेको स्ट्राटेजी हो।
त्यो उहाँको होला। त्योभन्दा पनि उहाँको स्ट्राटेजी प्रचण्डलाई हराउनुभन्दा पनि त्यहाँको उम्मेदवारलाई हाम्रोले सपोर्ट गरिदियो भने कम्तीमा यता बाँचे खुचेका जुन छन् नि माओवादीका जुन त्यो आँखा छापवाला छन् नि त्यहाँनिर 4 नम्बर के 5 नम्बर झापामा तिनीहरूले भोट दियो भने 2-3 हजार भोट त आउँछ।
प्रलोपाका
त्यो 2-3 हजार कम्पिटिसन मैले अघि भनेको थिएँ, दुईजनाको बिच एकदम कम्पिटिसन छ है, बालेन र केपी ओली बिच एकदम कम्पिटिसन छ। त्यहाँ 2-3 हजारको मात्रै हारजित हुन्छ। त्यो 2-3 हजार तपाईँको त्यो हाम्रो प्रगतिशील लोकतान्त्रिक पार्टीबाट तिनीहरूले चाहिँ त्यो पार्टीले त्यहाँ सपोर्ट गरिदियो भने 2-3 हजार भोट उनीहरूको त्यहाँ छ, त्यो भोट आइदिन्छ कि भनेर त्यो शिला खोजेको हो क्या।
प्रगतिशील लोकतान्त्रिक पार्टीबाट
त्यसलाई के भन्छ, शिला खोजेन क्या। कहिले काहीँ हुन्छ शिला खोजे अलिक उता तान्यो, अलिकति उता तान्यो, अलिक उता तान्यो गर्दाखेरि चाहिँ त्यो अलिकति उता तानिएर 3 हजार भोट आइदिए भने पनि उहाँको वडा अध्यक्षहरूले जुन वडा समितिका मान्छेहरूले जुन रिपोर्ट दिएको छ यति छ यसको भोट छ है, त्योसँग तान्न सकिन्छ है भनेर भनेको होलान्। त्यसको आधारमा यहाँ चाहिँ उसले ल हाम्रो फिर्ता हुन्छ, तपाईँलाई सपोर्ट हुन्छ भनिदिए होइन। त्यो भएपछि के देख्यो भने उनीहरूको कम्तीमा माओवादीको एउटा ग्रुपसँग उनीहरूको सम्झौता भएपछि त्यसले काहीँ न काहीँ असर त पर्छ, तर प्रचण्डलाई हराउनु चाहिँ असर गर्दैन।
जति गाली गरे पनि, जति मधेसलाई होच्याउने खालका अभिव्यक्ति दिए पनि, जति व्यक्तिगत टीका टिप्पणी गरे पनि केपी ओलीमा यसपटक बलियो प्रतिस्पर्धी पाएको छु भन्ने डर चाहिँ छ।
हो, त्यो चाहिँ छ, उहाँको सातो नै गएको छ। मैले त्यसले गर्दा प्रभाव पनि हुन्छ। केपी ओलीले बालेनले के गर्छ के, किनभने त्यो आकस्मिक रूपमा जुन 24 गते उनले घटना भोग्नु पर्यो, त्यो त्रास त अहिले पनि छ होला नि त, निद्रा लाग्दैन होला बिचरालाई। हेर्नुहोस्, प्रधानमन्त्रीको हैसियत त्यत्रो शान देखाएर मान्छे भाग्नु पर्यो, सबै ठाउँको घर, कहाँ काठमाडौँको घर, दमकको घर, पहाडको घर समेत जलाइदिए। त्यो शक्ति जसले जलाइदियो, तपाईँले त्यहाँ हेर्नुभयो भने के भन्छन् त्यहाँनिर राप्रपाको त्यो तपाईँले हेर्नुभयो भने मान्छेले के भन्छन् भने मेयर जो जित्नु भएको छ, जसले आएर जलायो मेरो घर त्यसैले भाडामा दियो बालेनलाई घर भन्दैछन्। अब हेर्नुहोस् होइन, यो कुरा हेर्दा त त्रसित छन् नि मान्छेहरू त। यो त्रसित वातावरणले गर्दाखेरि त्यो भोट सङ्गठित भोटहरू चाहिँ आउँछ, अनि गाउँघरको सङ्गठन दह्रो छ त्यसको भोट आउँछ, तर सहरको भोट के हुन्छ भने नि नानुमैया प्रवृत्ति हुन्छ क्या सहरको भोट भनेको।
ओके, अब अहिले नेपाली काङ्ग्रेसमा एउटा विशेष महाधिवेशनको अवस्था पश्चात शेरबहादुर देउबा मौनतामा हुनुहुन्छ। उहाँले चुनावमै गइहाल्नुहोस् भनेर आफ्नो पक्षका कार्यकर्ता पङ्क्तिले आह्वान पनि गरेका छैनन् र गगन थापाको खुलेरै विरोध गरेको पनि अवस्था देखिन्न, त्यो सर्वोच्च अदालत जानुभन्दा बाहेक। उहाँको यो मौनताले के सङ्केत गर्न सक्छ? हुन त केही दिनमै एउटा सभाको पनि तयारी भएको छ भनिएको छ, त्यसबाट चाहिँ थप विद्रोहको शङ्कघोष हुन्छ या चुनावमा मिलेर जानुहोस्, अब जे हुनु भयो त्यसपछि हेरौँला भन्ने हुन्छ। यही बिचमा चीनको एउटा उच्च स्तरीय टोली केही दिन अघि मात्रै काठमाडौँमा आएको छ र त्यसले उच्च स्तरीय भेटवार्ताहरू गरिरहेको छ। शेरबहादुर देउवासँग भेट गरिसक्यो भन्ने छ। केपी शर्मा ओलीदेखि लिएर प्रधान सेनापतिसँग पनि त्यसले छलफल गर्दैछ। यो बिचमा भइरहेको यो भेटलाई चाहिँ कसरी हेर्ने? चुनाव गर्न यी भइरहेका छन् वा भाँड्न?
यसमा चाहिँ के छ भनेदेखि 2+1 को रणनीति भन्छौँ हामीहरू। भन्दाखेरि भारत र चीन मिलेर अमेरिकाको यहाँनिर वर्चस्व जुन छ त्यसलाई कसरी रोक्न सकिन्छ उनीहरूले चिन्तन गरिरहेछन्। प्लान ए प्लान बी बनाएका छन् भन्ने मैले सुनेको छु होइन। अब त्यो प्लान ए गर्ने भनेको चाहिँ चुनावै हुन नदिने हो। प्लान बी भनेको जस्तै गगन र हाम्रो बालेनलाई संसदमै हराइदिने, के गर्नुपर्छ, कसको कसको बिचमा सहमति गराउनुपर्छ, त्यो गरेर भए पनि संसदीय दलको नेता काङ्ग्रेसभित्रबाट डाक्टर शेखर कोइराला भए होइन, अथवा तपाईँले त्यतातिर हेर्नुभयो भने रासोपाभित्र पनि अर्को कोही मान्छे संसदको नेता तर बालेन नआओस् भन्ने भावनाबाट जुन केन्द्रित छ, किन बालेनसँगको रिलेसन अथवा गगनसँगको रिलेसन चिनसँग राम्रो छैन, प्रश्न छ। त्यसैले चिनले आफ्नो फेभरको मान्छेलाई यहाँ प्रधानमन्त्री बनाउनलाई अहिलेदेखि कसरत गरिरहेछ, उनीहरूले रिसर्च गरिरहेछन्। यदि चुनावमा साँच्चीकै उसको फेभरको मान्छे आउने स्थिति देखेनन् भने यो चुनाव हुन दिँदैनन्। त्यो नहुन दिनको लागि
यत्रो वेम भइसकेको अवस्थामा अझै पनि प्रभावित पार्न सकिन्छ भन्ने स्ट्राटेजी हो।
तपाईँले यसो हेर्नुहोस् त, तपाईँले जसरी कुरा गर्नुभयो केपी ओलीजीले अस्ति मधेसको विरुद्धमा जुन कुरा गर्नुभएको थियो, मधेसमा कस्तो उग्र भयो मानिसहरू, कस्तो आयो होइन। त्यस पछाडि उहाँ हिजो एयरपोर्टमा आउनुभयो, एयरपोर्टमा मलाई सुन तस्कर जस्तो व्यवहार गर्यो भन्नुभएको छ, मलाई सुन तस्कर जस्तो व्यवहार गर्यो केटा हो भनेर आँखा गाइदिनु भयो भने त देशभरि आगो बल्छ नि त। फेरि
होइन, त्यसपछि केही नेताहरूले चुनाव कसरी हुन्छ र भन्नेसम्म पनि तर्क गरे।
सुरु गरे त्यही त भने एकपल्ट आँखा सन्काउनु भएको छैन, इन्भाइरोमेन्ट हेर्दै हुन्छ। किनभनेदेखि त्यो उहाँ पनि आउनुभयो, ठ्याक्कै जुन दिन उहाँ आउनुभयो बालेन पनि आए, प्रचण्ड पनि आए। यो सबै हेर्दाखेरि नि चाइनिजहरूको जुन टोली तपाईँले भन्नुभयो नि त्यो टोलीले शेरबहादुर देउपालाई भेटिसकेपछि अब संसद पुनर्स्थापना गरेर जान सकिन्छ कि? अब मैले त पहिले पनि भन्ने गरेको थिएँ, यो प्रकाशमान सिंह रावत जुन छन् नि हाम्रो प्रधान न्यायाधीशज्यू, उहाँलाई नै त्यो खिलराज रेग्मी स्टाइलले प्रधानमन्त्री बनाएर वैशाख जेठमा चुनाव लाने, किन चारजना मन्त्रीले राजीनामा दियो, जब एउटा प्रधानमन्त्री राजीनामा दियो भने के चाहिँ हुन्छ, त्यतिकै त्यतिकै जान्छ यो।
प्रधान न्यायाधीश
किन उहाँले भन्नुभएको छ खुन नझरोस् है भन्नुभएको छ, चुनावमा भन्दा अगाडि नै खुन झर्न थाल्यो भने त, अनि उहाँले खुन नझरोस् भनेको थियो, मैले सकिनँ भन्न सक्नुहुन्छ नि त।
फेरि संसद पुनर्स्थापना भयो भने त अर्को विद्रोह जो यत्रो ठुलो उत्साहका साथमा चुनावमा जान आम सर्वसाधारण पनि तयार भइसकेका छन्, त्यो अवस्थामा संसद पुनर्स्थापना भइदियो भने त्यस पश्चातको चाहिँ नतिजा चाहिँ हामीले सोचे भन्दा सोचे जस्तो हुन्छ र?
हो हो, त्यसो हो तपाईँले भने जस्तो ठिक हो। तर के हुन्छ भनेदेखि यहाँ अहिले जुन छ नि मधेसमा अलि विद्रोह गराइदिने, अरू ठाउँमा अलि काटमारको स्थिति सिर्जना भइसकेपछि के हुन्छ भने मान्छेको दिमागमा पसाउनु बाँकी छ क्या। मानिसको दिमागमा चाहिँ है यस्तो विवाद गर्नुभन्दा त बरु संसद पुनर्स्थापना गरेको ठिक, अथवा यस्तो विवाद गर्नुभन्दा त बरु राजै आएको ठिक भन्ने खालको मान्छेको दिमागमा घुसाउनु पऱ्यो पहिले। त्यो 10-15 दिन त्यसमा खर्च हुन्छ। हेर्नुहोस् अहिले अब यहाँ राजाको जुन जनकपुरमा गएर भाषण आउँछ त्यो त्यहाँ सम्मान हुन्छ, 12 गते हो नि त, तपाईँले थाहा पाउनु भएको छ। अनि त्यसबाट एउटा माहौल क्रिएट हुन्छ। यतातिर आएर त मैले त्यो 3 स्टेप देखेको छु तपाईँले यहाँ। यसमा चाहिँ के भन्छ भने संसद पुनर्स्थापना अगाडि सुरुमा संसद पुनर्स्थापना होइन, यो संसद पुनर्स्थापना नगरिकनै पनि अन्तरिम सरकार अर्को बनाएर अथवा त्यो हाम्रो प्रधान न्यायाधीशलाई बनाएर अगाडि जाने, अथवा भारतले चाहिँ होइन होइन बाबुराम भट्टराईलाई बनाउनुपर्छ भने के अरे नोमिनेसन फिर्ता लिन लाग्छ, यो यस बेला भयो भने त प्रधानमन्त्री कहाँ त्यहाँ उठ्ने हारी बेकारमा, अहिले तपाईँ बसिरहनुहोस्, तपाईँलाई यहाँ हामीले प्रधानमन्त्री बनाउनु बेर्न आयो, खुरुक्क छिटो छोडेर आउनुहोस् भनेपछि उनी छोडेर आएछन्। हेर्नुहोस् है अब त्यो भएपछि फर्स्ट चाहिँ के हुन्छ भने अर्को अन्तरिम सरकार बनाउने जसले वैशाख जेठमा गएर चुनाव गर्ने, त्यो पूर्व एउटा हाम्रो के म्याद बढाउनुपर्छ भनेर त पूर्व निर्वाचन आयुक्तहरूले पनि बोलिसकेको कुराहरू छ। अथवा तपाईँले हेर्नुभयो भने हाम्रो कल्याण श्रेष्ठहरूले विश्वप्रकाशले पनि बोलिसकेको कुराहरू छ, हुनसक्छ भन्नुभएको छ नि त।
विश्वप्रकाश शर्माले पनि वैशाखसम्म हुन सक्छ, ठुलो कुरा मान्नु पर्दैन।
अब यो कुराले गर्दा त्यो एउटा हुनसक्छ सारेर। दोस्रो भनेको चाहिँ संसद पुनर्स्थापना सार्ने बित्तिकै अनि संसद पुनर्स्थापना गरेर अब यो साह्रो अब के हो के हो भनेर बरु संसद पुनर्स्थापना गरेर देश बच्छ नत्र सिक्किमीकरण हुन्छ भन्ने हल्ला चलाइदियो भने केही गर्नै पर्दैन। एक दिन भारतको एउटा आर्मीको प्लेन आएर टक्क एयरपोर्टमा बसिदियो भने अनि त्यो भाइरल भयो भने है नेपाल सिक्किमको बरु संसद पुनर्स्थापना गर भने सबै जनतै लाग्छन् फेरि हेर्नुहोस्। अथवा राजै ल्याउ नत्र नहुने रहेछ भनेर राजालाई ल्याउनु भन्नुपर्छ भनेर मान्छे हुइम त हो। त्यो हुइम तयार भएपछि त्यस पछाडि संसद पुनर्स्थापना गरेर त्यो सात दल अथवा संसदमा जो छन् उनीहरूले राजासँग वार्ता गरेर संवैधानिक राज संस्था अथवा त्यो कार्यकारी प्रधानमन्त्रीको निर्वाचन जस्तो संविधानमै संशोधन गर्ने पुनर्स्थापना गरेर यो म्यान्डेट बनाएर संसद पुनर्स्थापना गरेर पनि जान सक्ने भए। त्यो गर्न सकेन भने चाइनाले दुईवटा मध्ये कुनै गर्न सक्छ, लास्टमा गर्ने भनेको चाहिँ चुनावै जसरी पनि अमेरिकाको दबाबमा हुने भयो भने उनीहरूले गर्ने भनेको त्यो प्रो अमेरिकनहरूलाई कसरी हराएर अर्कोलाई संसदीय दलको नेता बनाउन सकिन्छ भन्ने रणनीतिमा चीन गएको छ। त्यसैले त्यो ठुलो टोली एउटा आएको छ, जुन टोली यहाँ आएको मात्रै होइन, योभन्दा अगाडि त्यो एउटा टोली गएर भारतमा पनि कुरा गरेर आएको छ। तपाईँले जतिखेर राष्ट्रपति भारत के चाइनाको राष्ट्रपति यहाँ आउनुभएको थियो नि, त्यतिखेर तपाईँ सुन्नुभयो, उहाँ पहिले भारत गएर आउनुभएको थियो नि, त्यतिखेरदेखि उनीहरूले 2+ नेपालको बारेमा कुनै ठुलो डिसिजन गर्नु पऱ्यो भने तपाईँलाई सोधेर गर्छु भनेर गरेको छ।
चर्चा केसम्म पनि गर्छन् भने यो मनोनयन दर्ताभन्दा अघिको विषय र यो काङ्ग्रेसमा जति बेला विद्रोह भयो त्योभन्दा अगाडि प्रचण्डपछि आर्जु राणा देउबा दिल्ली गएकी थिइन् र त्यति बेला त्यहाँ एउटा होमवर्क चलिरहेको थियो। त्यही बेलामा यहाँ राजनैतिक घटनाक्रमहरू विभिन्न रूपमा विकसित भए। त्यसलाई कता कता हिन्दू राष्ट्रसँग पनि जोडेर कतिपय टिप्पणीकारहरूले हेरे। अहिले गगन थापादेखि बालेन शाहसम्मका अभिव्यक्तिहरू हेर्ने हो भने त्यो विशेष महाधिवेशनमा प्रस्ताव भएको विषयमा अलिक बढी छलफल गराएकोदेखि लिएर बालेन शाहले पनि मधेसमा गएर दिएको सन्देशसम्म हेर्दा कतै न कतै हिन्दू राष्ट्रको पक्षमा माहौल बनाउन खोजिएको हो भनेर त्यसलाई टिप्पणी गर्ने वा एउटा सेन्टिमेन्ट क्यास गर्नका लागि मात्रै यी काम भइरहेका हुन् भनेर भन्ने
होइन, हिन्दूको भोट तान्नलाई पनि एउटा हो, तर मैले चाहिँ त्यो गगन थापाले प्रस्तुत गरेको महाधिवेशनमा प्रस्तुत गरेको डकुमेन्ट पढेको थिएँ, त्यसमा धर्मनिरपेक्षता लेखेको छैन, धार्मिक स्वतन्त्रता भनेर लेखेको थियो क्या उनले।
अलिक सफ्ट हो त्यो भनेको।
अलिक सफ्ट हो त्यो होइन, पहिलेको बिपीले बनाएको विधानमा चाहिँ नेपाली काङ्ग्रेस विधानमा धार्मिक स्वतन्त्रता भनेर लेखेको थियो। हेर्नुहोस् है त, त्यो धार्मिक स्वतन्त्रता नै थियो। नेपाल 47 संविधानमा हिन्दू राज्य अधिराज्य भने पनि त्यो धार्मिक स्वतन्त्रता नै थियो, पछि नै धर्मनिरपेक्ष बनाएको। त्यसै उनी धार्मिक स्वतन्त्रतामा जानलाई त्यहाँनिर सफ्ट कर्नरमा जानु अथवा बालेन गएर पाथिभराको दर्शन गरेर आएर, जस्तो तपाईँले हेर्नु भने स्वर्णिम बागले के भन्थे, हिन्दू धर्म मान्नेहरू हाम्रो पार्टीमा अटाउँदैन भनेर भन्थे नि त। अब त्यसलाई त ब्यालेन्स मिलाउनु पऱ्यो, त्यो चुनावी सरगर्मी मिलाउनलाई हो के हो, उनी त्यहाँ पाथिभरासम्म पुगे, जसले गर्दा के देख्यो भनेदेखि ए धर्मको, किन काठमाडौँमा पनि उनले के भन्थ्यो भने हामी काठमाडौँलाई भक्तपुर जस्तो बनाउनुपर्छ भन्थे बालेनले, धर्म संस्कृति रीतिरिवाजलाई बचाउनुपर्छ भन्थे, अथवा कुमारीको के अरे यात्रा गर्ने भने उनको त्यहाँ सहभागिता हुन्थ्यो। यो सबैले गर्दा के देखिन्छ भनेदेखि यो हिन्दू राष्ट्र ल्याउनको लागि हो भन्ने देखिन्छ। तर हिन्दू राष्ट्र मात्रै होइन, मैले के देखेको छु भनेदेखि राजालाई त्यो 24 गते 25 गतेतिर ल्याउन खोज्दाखेरि राजनीतिक पार्टीहरूको सहमति बिना म आउँदिनँ भनेको कुरा त माधव कुमार नेपालले आउट गरिदिएकै हो। त्यति भइसकेपछि त्यो राजनीतिक पार्टीहरूलाई अब अरूले सकेनन्, चाइनिज ग्रुपले राजनीतिक पार्टी राजासँग तिमीहरू सहमति गरेर जाऊ न त तिम्रो देशै रहँदैन भनेर केही सूचनाहरू चाइनिजहरूसँग छ, हामीसँग बरु छैन। हेर्नुहोस्
नेपालको स्थिर राजनीतिका लागि त फेरि राजा चाइनाका लागि अपरिहार्य जस्तो नै हो।
भइसक्यो। अनि त्यसो भएपछि अब तपाईँलाई मैले पहिले घटना सुनाउँछु। पत्रकार महासङ्घको महाधिवेशनको बेलामा यो अन्तर्राष्ट्रिय सभागृहमै भएको थियो क्या पहिले, त्यतिखेर म आएको थिएँ, त्यतिखेर म पनि पत्रकार महासङ्घको सिराको सभापति थिएँ होइन। त्यही घटना सुनाउँछु। त्यतिखेर के भनेको थियो भनेदेखि नि, प्रचण्डलाई चिनको एउटा ठुलो टोली आएर राजालाई तिमीहरूले अवसर दिएन भने, स्थान दिएन भने नि तिमीहरूको देशै रहँदैन। त्यस राजालाई के भने बाटो जहाँ जान्थे नि राजा कार्यक्रम गर्नलाई कालो झन्डा देखाउने, स्टेज तोडिदिने गर्थे माओवादीहरूले। त्यस पछाडि के गर्यो भने प्रचण्डले त्यो कुरा उनीहरूले भनिसकेपछि प्रचण्ड कैलाली धनगढीमा गएर एउटा भाषण गरे क्या, राजदरबार हत्याकाण्ड र मदन भण्डारीको हत्या विदेशीले गराएको हो भने क्या उसले त्यतिखेर। त्यस पछाडिदेखि राजा ज्ञानेन्द्रलाई बल्ल ठाउँ हिँड्न अवस्था सिर्जना भएको थियो। त्यसैले अब मैले के देखेको छु भने प्रचण्डलाई अब देश राष्ट्र बचाउनको लागि भने प्रचण्ड हेर्नु है, प्रचण्डले राष्ट्र बचाउन हामी राष्ट्रिय एकतामा हिँड्नुपर्छ भनेपछि राजा राष्ट्रिय एकताको प्रतीक राजा भए। अर्को कुरा बाबुराम भट्टराई नोमिनेसन गर्न जाने थाहा छ पोखरामा, के अरे गोर्खामा पृथ्वीनारायण शाहको होइन, पहिले नोमिनेसन गर्न जाँदा पृथ्वीनारायण शाहको शालिगमा त्यो माला लगाएर अनि राष्ट्रियताको प्रतीक एकीकरण गर्नुभएको उहाँले भएकोले राष्ट्रको एक भएर हिँड्नको, राष्ट्रवादीहरू एक भएर हिँड्नको लागि मैले यो गरेको, यहाँ सुरु गरेँ भने अहिले फिर्ता लिए भिन्दै कुरा।
फिर्ता लियो।
तर त्यो सन्देशले के गर्छ नि, राजाको महत्त्व जसरी नेपाली सेनाले पृथ्वीनारायण शाहको महत्त्वलाई बढाइरहेको छ, त्यसै गरी हाम्रो प्रचण्डले पनि त्यो कुराहरू बेला बेलामा गर्छन्।
पृथ्वी पथ भनेर राजावादीहरूले त अहिले त्यसलाई बहसमै ल्याएका छन् नि।
त्यो त राजा ज्ञानेन्द्रले नै त्यो पृथ्वी पथमा जानुपर्छ भनेर आह्वान गरेदेखि त उनीहरूले किताबै लेखिसके अथवा त्यो बहस गरिरहेका छन्, त्यो अगाडि बढिरहेका छन्। हो, त्यसमा केही डेन्टिङ पेन्टिङ गरेर चलाउनु पर्ने हुन्छ, तर राजाको सम्बोधन जुन किसिमले अस्ति आयो नि त्यसमा त तपाईँले कडा रूपमा आएको छ नि त्यो त मैले यसरी दिएको, नासोको रूपमा दिएको, तिमीहरूले 20 वर्ष के गर्यौ, अब पहिले तिमीहरूले केही गरौला भनेर दिएको, अहिले त देशै नरहला जस्तो भयो भन्ने आशयले जुन व्यक्त गर्नुभएको छ, जनताले पनि के सोचेको छन् भनेदेखि देश बचाउनको लागि राजालाई कुनै न कुनै अंशको रूपमा ल्याएर राख्नुपर्छ, चाहे त्यो कार्यकारी प्रधानमन्त्रीकै चुनाव भएर कोही जितोस्, तर राष्ट्रपतिको ठाउँमा सेरेमोनियल किङको रूपमा संवैधानिक राष्ट्र संस्थाको रूपमा ल्याउनुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि चाइनिजहरूको यसमा विरोध मैले देखेको छैन अहिलेसम्म।
त्यो भनेको यो चुनावपछि हाम्रा विभिन्न संविधानदेखि लिएर हाम्रा विभिन्न व्यवस्थाहरूमा संशोधन गर्नुपर्ने विषयहरू उठिरहेका छन्, त्यसमा चाहिँ यो विषय अटाउन सक्छ?
तपाईँले भनेको त त्यो हो, तर यो चुनाव भयो भने फेरि त्यो धेरै 10 वर्ष पछाडि सर्छ, जसरी अहिले 20 वर्ष सर्यो नि हो, त्यो चुनावभन्दा अगाडि यो रेलसेल हुन्छ।
त्योभन्दा पहिले रिहर्सल हुन्छ।
त्यो कसरी गरिरहेको छ भने तपाईँ हामीसँग त्यो छैन, तर त्यो राजालाई ल्याउन चाहने शक्ति जुन वैदेशिक शक्ति छ, अथवा नेपालमा जस्तै हिजो आज भर्खर तपाईँले हेर्नुभयो भने के भनिरहेछ भने एकजना रिसर्चरले के भने नेपाल चाहिँ दुई ढुङ्गा बिचको तरुल होइन, अशोक मेहताले 3 ढुङ्गा बिचको तरुल भने, तर अहिले त्यही के भनिरहनु भएको छ भने नेपाल चाहिँ एउटा बिरालोलाई 3टा शेरले सिंहले चाहिँ घेरेको हो भनेर त्यो अमेरिकालाई बताइरहेको अवस्थामा अमेरिकाको उपस्थितिलाई कमजोर बनाउनको लागि राजासँग हात मिलाएर चाइना जान सक्छ। त्यसको लागि प्रो चाइनिजहरू जुन जुन पार्टीमा छन्, त्यो काङ्ग्रेसमा पनि छन्, एमाले पनि छन्, माओवादीमा पनि छन्, मधेस दलमा पनि छन्, ती सबैलाई एक ठाउँमा ल्याएर ल ल्याऊ त्यो चुनावमा गयो भने फेरि धेरै ढिलो हुन्छ भन्ने कुरामा उनीहरूले कसरत गरिरहेका छन्। तर अब कसले बाजी मार्छ?
ओके, अब अन्तिममा चुनाव त लगभग यी हामी सबै कुराहरूलाई एकछिनका लागि भइरहेका तयारीहरूलाई एकछिन पर राख्ने हो भने चुनाव हुने अवस्थामा हामी गइसकेका छौँ। तयारी लगभग उम्मेदवारहरूले पनि सुरु गरिसकेका छन्। यही अवस्थामा हामी जसरी चुनावमा जाँदैछौँ, फागुन पश्चातको परिदृश्य, चैतमा हामीले यो चुनावले हामीलाई निकास दिँदो रहेछ अर्थात् दियो अब चाहिँ केही भयो भन्ने अवस्थामा जान्छौँ या यथास्थितिको निरन्तरता वा अझ ठुलो अस्थिरतामा जाने सम्भावनामा छौँ हामी?
स्थिरता त हुँदै हुँदैन, किनभने 10 देखि 13वटा पार्टीहरूको त्यहाँ उपस्थिति हुन्छ, जसले कसैको पनि कोरम पुगेको हुँदैन, उनीहरूले एकअर्कासँग लिनुपर्छ। जसरी योभन्दा अगाडि जसको सत्तो शराब गरेर गाली गरेको छ रवि लामिछाने, त्यसैसँग गृहमन्त्री भएर गए, जसरी योभन्दा अगाडि भएको थियो नि, त्यस्तै रासोपाले त्यो जो विरोधी दल छ जसलाई उनीहरूले अहिले एकदम यो तपाईँले हेर्नुभयो भने बालेनको जुन स्ट्याटस हेर्नुभयो भने त्यो बालबालिकालाई मार्ने र मार्नको लागि त्यो सहयोगी बन्ने दुइटै शक्ति भनेको त काङ्ग्रेस र एमालेलाई नै भने उनले त होइन। हो त्यही दुईटा शक्तिसँग यिनीहरू मिलेर फेरि कुममा कुम जोडेर जान्छन्, अनि भोट हाल्नेहरू आक्रोश गर्ने, गाली गर्ने, धेर तेरेको हामीले के गरेछौँ, यिनीहरू त के रहेछ भने हामीलाई लडाएर सत्तामा जान चाहिँ जस्तो सुकै घृणित काम पनि यिनीहरूले गर्ने रहेछन् भन्ने हुन्छ र जनतामा फेरि असन्तोष आउँछ। त्यो असन्तोषले झन् अर्को उग्र रूप लिन सक्छ, त्यसैले शान्ति चाहिँ हुँदैन।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विजय मिश्र। उहाँसँग मैले चुनाव केन्द्रित गतिविधिमा केही देखिएका सिनारियोहरूमा केन्द्रित रहेर कुराकानी गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।